आदरणीय भाइ बहिनीहरू, आज हामी पढ्दै गइरहेको छौँ अर्थशास्त्र, त्यो पनि कक्षा 9 को बुकको। अब यस अर्थशास्त्रको बारेमा हामीहरूले विभिन्न अर्थशास्त्रीहरूको माध्यमबाट विभिन्न कुराहरूको जानकारी पाएको छौँ। तर आज हामी एडम स्मिथको केही उनको जानकारी र उनको तर्क जान्न गइरहेको छौँ। एडम स्मिथका अनुसार पुँजीवादी अर्थव्यवस्था यस्तो प्रणाली हो जहाँ व्यक्ति तथा निजी व्यवसाय स्वामित्वमा उत्पादनका साधनहरू हुन्छन्। प्रतिस्पर्धात्मक तथा स्वतन्त्र बजारमा नाफा कमाउने उद्देश्यले न्यून सरकार हस्तक्षेपमा आर्थिक गतिविधि सञ्चालन हुन्छन्। अब यसको हामीहरू अङ्ग्रेजीतर्फ लागौँ। A capitalist economy is a system in which individuals and business owns the factors of production and operate for profit in a competitive free market with minimal government interference. अब अगाडि बढौँ। उल्लिखित परिभाषामा आधारमा पुँजीवादी अर्थव्यवस्था निजी स्वामित्व, नाफा प्रफिट कमाउने उद्देश्य र स्वतन्त्र बजारमा आधारित आर्थिक प्रणाली हो। हामीहरू यहाँदेखि यहाँसम्म यसको डेफिनेसन लेख्न सक्छौँ। अब अगाडि बढौँ। यहाँ सरकारको भूमिका सीमित हुन्छन्। सरकारको भूमिका पनि यहाँ सीमित हुन्छन्। अब अगाडि बढौँ। अमेरिका, बेलायत, जापानका विकसित मुलुकले अवलम्ब गरेको आर्थिक प्रणाली पुँजीवादी अर्थव्यवस्थासँग निजी छन्। यहाँ पढेको। अब पुँजीवादी अर्थव्यवस्थाका विशेषता, feature of capitalist economy. अब हामी यहाँ पढौँ पुँजीवादी अर्थव्यवस्थाका विशेषता, फिचर्स अफ क्यापिटलिस्ट इकोनोमी। पुँजीवादी अर्थव्यवस्थामा केही मुख्य विशेषताहरू निम्नानुसार छन्। अब हेरौँ, निजी स्वामित्व भनेको प्राइभेट ओनरसिप, आफ्नो प्राइभेट कुनै कम्पनी, कुनै व्यवसाय, कुनै व्यापार गर्नु। अब हेर्नु, पुँजीवादी अर्थव्यवस्थामा साधन स्रोतको स्वामित्व र नियन्त्रण निजी क्षेत्रसँग रहेको हुन्छन्। व्यक्तिले सम्पत्ति जम्मा गर्न, आफ्नो इच्छाअनुसार प्रयोग गर्न र बिक्री गर्न सक्छ। व्यक्तिको सम्पत्तिको आधारलाई राज्यको कानुनले संरक्षण गरेको हुन्छन्। व्यक्ति वा निजी संस्था उत्पादन साधनका मालिक हुन्छन्। नाफाको उद्देश्य, प्रोफिट मोटिभ। पुँजीवादी अर्थव्यवस्थामा नाफा प्रेरणको मुख्य स्रोत हो। उत्पादन, व्यापार, सेवा र सम्पूर्ण आर्थिक क्रियाकलापहरू नाफा लाभ कमाउने उद्देश्य गरिन्छन्। यसको अर्थ कुनै पनि व्यवसायी वा उद्यमीले आफ्नो समय, पुँजी र श्रम नाफा प्राप्त गर्नका लागि लगानी गर्छन्। अब यतादेखि यता नाफा प्राप्त गर्नका लागि लगानी गर्छ। अब तपाईँ एउटा सोचौँ, तपाईँ एउटा कुनै किसानै हुनुहुन्छ भने तपाईँ त्यो खेती गर्दा तपाईँ पनि सोच्नुहुन्छ, मलाई केही फाइदा होस्, म यस्तो परिश्रम गरेर, आफ्नो पुँजी लगाएर, आफ्नो श्रम दिएर गरिरहेको काममा, आफ्नो लगत दिएर, आफ्नो समय दिएर गरिरहेको काममा हामीलाई केही फाइदा होस्। लाभको आशाले व्यवसायलाई जोखिम वहन गर्न, उत्पादन कार्यमा नवीनता ल्याउन भनेको हेर्नु, लोभको आशाले व्यवसायलाई जोखिम वहन गर्न। तपाईँ अब होइन, कुनै पनि व्यवसाय गर्दा तपाईँको अलिकति लाभ र फाइदा हुनु त्यो तपाईँको वास्तविक आधार हो वा वास्तविक अधिकार हो, हक हो। तर तपाईँ अब कुनै व्यवसाय गर्नुहुन्छ, त्योमा तपाईँ गैर कानुनीद्वारा, जुन तपाईँ कानुनीद्वारा 1 रुपियाँ फाइदा हुन्छ, त्यो गैर कानुनीद्वारा तपाईँलाई 10 रुपियाँ फाइदा हुन्छ। त्यो काम गर्नु एउटा तपाईँलाई जोखिम भरे कुरा उठाउनु हो। त्यसैले तपाईँलाई लोभ होइन, फाइदाको आश राखो, तर लोभको आश नराखो। खर्च घटाउन, सेवाको गुणस्तर सुधार गर्न प्रेरणा दिनु। अब तपाईँ कुनै काम गर्नुहुन्छ, कुनै रोजगार गर्नुहुन्छ या कुनै ठाउँमा तपाईँ सरकारी नोकरी पनि गर्नुहुन्छ भने तपाईँलाई एउटा मानिलिउँ तपाईँलाई 10,000 रुपियाँ कमाउनुहुन्छ। अब 10,000मा तपाईँले त्यो 9,000 खर्चै गरिदिनुहुन्छ भने तपाईँको कमाइबाट कहिले जीवन सुखी हुँदैन। कुरा त्यस्तो भयो। मूल्य संयन्त्र, प्राइस म्याग्नेजियम। पुँजीवादी अर्थव्यवस्थामा अब हेरौँ, मूल्य संयन्त्रण, प्राइस म्याग्नेजियम। पुँजीवादी अर्थव्यवस्थामा माग र आपूर्तिको अन्तर्क्रियाद्वारा मूल्य निर्धारण हुन्छन्। पुँजीवादी अर्थव्यवस्थामा भनेको तपाईँलाई एउटा इकोनोमिक हेर्दा, कुनै देशको इकोनोमिक हेर्दा त्यो तपाईलाई माग र आपूर्तिको अन्तर्क्रियाद्वारा मूल्य निर्धारण हुन्छ भने तपाईको माग भनेको डिमान्ड र आपूर्ति भनेको तपाईलाई त्यो कुनै पनि सामानलाई त्यो सप्लाई नगर्दा त्यो डिमान्ड एन्ड सप्लाई कुनै पनि बिजनेसको एउटा धेरै महत्त्वपूर्ण अङ्ग वा इम्पोर्टेन्स पार्ट हुन्। यसरी मूल्य निर्धारण हुने प्रक्रियालाई मूल्य संयन्त्र भनिन्छ। कुरा बुझ्नुभयो? यही प्रक्रियालाई नै तपाईलाई प्राइस म्याग्नेजियम वा मूल्य संयन्त्र भनिन्छ। मूल्य संयन्त्रले उपभोक्ता तथा उत्पादकलाई स्वतन्त्र रूपले आर्थिक निर्णय लिन मार्गनिर्देशन गर्छ। हेर्नु, मूल्य संयन्त्रले उपभोक्ता तथा उत्पादकलाई स्वतन्त्र रूपले आर्थिक निर्णय लिन मार्गनिर्देशन दिन्छ। मूल्य संयन्त्रले उपभोक्ता तथा उत्पादकलाई स्वतन्त्र रूपले आर्थिक निर्णय लिन मार्गनिर्देशन। मूल्य संयन्त्रले उपभोक्ता भनेको जुन मान्छे उपयोग गर्छ, युज गर्छ, जुन मान्छे रिप्रोड्युस हैन प्रोडक्सन बनाउँछ, प्रोड्युस गर्छ, त्यो मान्छेलाई हामीलाई स्वतन्त्र रूपमा मूल्य निर्धारण गर्न हामीहरूलाई मार्गदर्शन भनेको तपाईलाई त्यही गाइडेन्स रूपमा दिन्छ। यसले उत्पादकलाई के उत्पादन गर्ने, कति उत्पादन गर्ने, कसका लागि उत्पादन गर्ने, कसरी उत्पादन गर्ने भन्ने निर्णय लिन सहयोग गर्छ। अब यता हेरौँ, यसले उत्पादकलाई के उत्पादन गर्ने। अब हेर्नु, तपाईले एउटा कुनै कम्पनी खोल्नुभयो, कुनै कम्पनी खोल्दाखेरि तपाईलाई पहिलो पहिलो त तपाईको कम्पनी खोल्दा त्यो तपाईको योजना हुन्छ, म यो कम्पनी खोल्छु भने मेरो प्रोडक्ट यो यस्तो यस्तो प्रोडक्ट बनाउँछु, जस्तो कि तपाई कुनै खाने वस्तु बनाउनुहोस्, जस्तो तेल मसला विभिन्न यता जङ्क फुडहरूमा पनि हुन्छ, ड्युस्यु चाउचाउ बिस्कुट विभिन्न हुन्छ। एउटा हुन्छ तपाईलाई कुनै लगाउने, कुनै इलेक्ट्रिकल वस्तु, विभिन्न कुराको कम्पनी खोल्न सकिन्छ। अब तपाई पहिलोचोटि खोल्दाखेरि त्यो त तपाईको योजना नै हुन्छ, म यो कम्पनी खोल्दा मेरो यो यस्तो व्यापार गर्छु, म यस्तो कम्पनी खोल्छु। त्यसपछि भनेको योमा कुरा हो, त्यसपछि यसले उत्पादकलाई के उत्पादन गर्ने। अब तपाईले मानिलियो यता तपाईको चाउचाउ बढी चाउचाउको एउटा कम्पनी खोल्नुभयो। अब त्यो चाउचाउको कम्पनी खोल्दाखेरि त्यो तपाईको चाउचाउको स्वाद चाहिँ त्यो मान्छेहरूलाई धेरै मन परायो। अब यताको खुद्रा पसलवालाहरूले मान्छे त तपाई कम्पनी उता हुन्छ, कम्पनी उता हुँदाखेरि तपाई के अरे सामान त अरू डिलरलाई बेच्नुहुन्छ, डिलरबाट एउटा खुद्रा पसलमा आउँछ, खुद्रा पसलहरूले त्यो मान्छेलाई खुवाउँछ, त्यो मान्छे खाएपछि त्यो तपाईँको स्वाद राम्रो लाग्यो भने, त्यो तपाईँलाई स्वाद राम्रो लाग्यो भने त्यो मान्छेहरू यस्तो यस्तो कुरा भन्छ, यो यसको कम्पनीको स्वाद राम्रो लाग्यो, त्यसै कम्पनीको त्यसैको मान्छेको माग अनुसार तपाईँले त्यो प्रोडक्ट वा कुनै उत्पादन वस्तु बनाउनु पर्छ। त्यही भनेको कुरा हो। अब हेर्नु, कति उत्पादन गर्ने। अब कति उत्पादन भन्ने, अब तपाईको बिक्री कुन कुन क्षेत्रमा छ, कुन कुन क्षेत्रमा छ, कुन वस्तु कति बिक्री भइरहेको छ, कुन क्षेत्रमा कति बिक्री भइरहेको छ, त्यसै अनुसार तपाईलाई बिक्री पनि, बिक्री अनुसार तपाईलाई त्यो कति उत्पादन गर्ने, कति प्रोडक्ट हाम्रो बिक्री हुन्छ, कति एनुअली वा वार्षिक हाम्रो यो प्रोडक्ट बिक्री हुन्छ, त्यसैको अनुसार तपाईँलाई त्यो उत्पादन गर्नुपर्छ। कसका लागि उत्पादन गर्ने? अब हेर्नु, कसका लागि उत्पादन गर्ने? अब चौचौ बिस्कुट त प्राय सबै ठुलो ठुलो मानिसहरू खाँदैन, त्यसैले तपाईँले त्यो बच्चाको लागि चौचौ बिस्कुट बढी प्रयोग हुन्छ भने त्यो बच्चाको तपाईँको हेल्थ, तपाईँको स्वास्थ्यलाई मध्यनजर राख्दै मदमा स्वास्थ्यको मतमा तपाईँलाई त्यो कुनै एउटा बिस्कुट नै बनाउनु भयो भने त्यो तपाईँलाई सोचेर त्यो ल्याब टेस्ट गराएर त्यो बनाउनु पर्छ। अब कसरी उत्पादन गर्ने? कसरी उत्पादन गर्ने भने त्यो तपाईँको पहिलोको नै योजना हुन सक्छ, तर पनि तपाईँलाई त्यो सोच्नुपर्छ। त्यसैले यो तपाईँलाई प्राइस म्याग्नेजियम छ नि, यो तपाईँको मूल्य निर्धारण, यो तपाईँको बिजनेसको प्राइम फ्याक्टर हो। त्यसैले यसलाई यो तपाईँको विभिन्न कुरामा निर्धारित हुन्छन्। उपभोक्तालाई, अब हेरौँ, उपभोक्तालाई वस्तुको छनौट गर्ने, कुनै समयमा वस्तुहरू उपयोग गर्ने भन्ने जस्ता निर्णय लिन सहज हुन्छन्। बजारमा मानव बमोजिम आपूर्ति संयोजन गर्न मूल्य संयन्त्रको महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अब आज छोडौँ, अब अर्को दिन।